नमस्कार सबैजनालाई, म सुमित श्रेष्ठ र आज हामी क्रिएट गर्दैछौँ अथवा सिक्दैछौँ कि इन्कम ट्याक्स डिपार्टमेन्टको पासवर्ड चाहिँ कसरी क्रिएट गर्ने भन्ने सम्बन्धमा। जस्तै यदि हजुरहरूले नयाँ प्यान लिनुभएको छ, त्यसको लागि पेमेन्ट गर्नको लागि होस् या विवरणहरू भर्नको लागि होस्, हामीलाई इन्कम ट्याक्स डिपार्टमेन्टको आइडी र पासवर्ड चाहिने हुन्छ। आइडी चाहिँ हाम्रो जहिले पनि प्यान नम्बर नै हुन्छ। पासवर्ड चाहिँ फर्स्ट टाइम चाहिँ हामीले क्रिएट गर्नुपर्ने हुन्छ। त्यसपछि फरगट पासवर्ड पनि गर्न सकियो अथवा त्यसपछि पनि क्रिएट गर्न सकियो। अर्को कुरा, अब रिसेन्टली एउटा भाटभटेनीमा जुन स्क्याम भएको थियो अथवा अरू कसैले नै विवरणहरू बुझाइदिएको भन्ने भनौँ न एउटा न्युज आएको थियो, त्यसको कारणले पनि हुनसक्छ। जुन अलरेडी निकालिसक्नु भएको छ पासवर्ड, त्यो पुरानो फर्मेटले चाहिँ काम गर्दैन। पुरानो पासवर्डमा चाहिँ हामीले 1 2 अथवा ABCD जे नम्बर राख्दै पनि हुन्थ्यो। त्यो फर्मेट चाहिँ अलिकति कम्प्लिकेटेड अथवा पासवर्डलाई अलि स्ट्रङ बनाउनको लागि पनि नयाँ पासवर्ड बनाउनु पर्ने हुन्छ। यदि अलरेडी हजुरले पासवर्ड बनाउनु भएको छ भने पनि नयाँ पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ, जुन अनलाइनबाट हामीले इजी तरिकाले गर्न सक्छौँ। अब गर्नको लागि चाहिँ हामीले के गर्नु पर्यो, फर्स्टमा हामीहरूले पासवर्ड रिसेट गर्नको लागि वेब ब्राउजर ओपन गरेर irt.gov.np मा जानुपर्ने हुन्छ। त्यस पश्चात करदाता पोर्टलमा क्लिक गर्ने र जनरलमा गएर क्रिएट ट्याक्स पेयरको लगइनमा जाने र आफ्नो प्यान नम्बर त्यसमा राख्नुपर्ने हुन्छ। प्यान नम्बर राखेर ट्याब क्लिक गर्यो भने कम्पनीको नाम, कम्पनीको युजर नेम प्यान नम्बर नै हुन्छ। अनि पासवर्ड के राख्ने त्यो खाली ठाउँ आउँछ। हाम्रो इमेल आइडी, कम्पनीको फोन नम्बर अनि त्यसपछि यसमा देखाएको क्याप्चा कोड चाहिँ राख्नुपर्ने हुन्छ। हामीले पासवर्ड चाहिँ राख्दा हजुरले यसमै टाइप गर्दा पनि हुन्छ, अथवा सजिलोको लागि चाहिँ के गर्दा राम्रो भन्दा एक्सेलमा अथवा वर्डमा टाइप गर्नु र दुईवटा यसमा पेस्ट गर्नुभयो भने चाहिँ अलि सेफ भयो। अब पासवर्ड राख्दा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि कम्तीमा एउटा क्यापिटल लेटर, एउटा स्पेसिफिक क्यारेक्टर, एउटा स्मल लेटर र एउटा नम्बर, जसमा चाहिँ हामीले स्पेस चाहिँ राख्नु हुँदैन, स्पेस चाहिँ राख्नु भएन। त्यस भएर हामीले अब इक्जाम्पलको लागि हाम्रो कम्पनीको नाम tax solution Nepal private limited भयो। अब यसमा पासवर्ड राख्नुपर्ने हुन्छ, एउटा capital letter, small, special character अनि कुनै नम्बर हामीले राख्न सक्छौँ। यसलाई हामीले कपी गरेर यसमा पेस्ट गर्ने, त्यसपछि क्याप्चा कोड हानेपछि MKK7 क्रिएटमा जाने। क्रिएटमा जाँदा चाहिँ हामीलाई फोन नम्बरमा ओटिपी जान्छ। कुन चाहिँ फोन नम्बरमा ओटिपी जान्छ भन्दाखेरि यसमा देखाएको लास्टमा 8122 यो नम्बर चाहिँ हामीले रजिस्टर गर्दाखेरि राखिएको नम्बर अथवा केवाइटी अपडेट गर्दाखेरि राखेको नम्बर हुन्छ। यदि हजुरको कम्पनी हो भने चाहिँ हजुरलाई आफूलाई थाहा हुने भयो। यदि हजुरको होइन भने चाहिँ के गर्नु पर्यो, क्लाइन्टको हो भने उहाँलाई सोध्नु पर्यो यो नम्बर कसको हो भनेर। यो भइसकेपछि के हुन्छ भन्दा हाम्रो डिटेल ओटिपी आउँछ फोनमा। त्यो ओटिपी हामीले टाइप गरिसकेपछि भेरिफाई हुन्छ। यो लास्टमा 8122 भएको नम्बरमा चाहिँ ओटिपी जानेछ। ओटिपीमा हामीले त्यो फोन नम्बरमा ओटिपी आएको हुन्छ। ओटिपी हानेपछि भेरिफाई हुन्छ। भेरिफाई भइसकेपछि चाहिँ हामीले त्यो पार्ट चाहिँ हामीले लगइन गर्न सक्छौँ र बाँकी कामहरू गर्न सक्छौँ। यदि ओटिपी गएको छैन भने कहिलेकाहीँ सिस्टमेटिक इररले गर्दा पनि नजाने हुन्छ, अथवा कहिलेकाहीँ चाहिँ क्रोमबाट गर्दा नजाने तथा मोजिला फायरफक्सबाट गर्दा जाने पनि हुन्छ होइन। हजुरले अब अहिले गर्दा भएन भने केही टाइम पछि गर्नु अथवा भोलि ट्राई गर्नु होला सिस्टमेटिक इररले गर्दा हो भने। अथवा हजुरलाई यो नम्बर थाहा नै छैन भने चाहिँ के गर्न सकिन्छ भन्दाखेरि सम्बन्धित आइआरडी, हाम्रो ट्याक्स अफिस चाहिँ कहाँ हो, सम्बन्धित ट्याक्स अफिसमा गएर एउटा एप्लिकेसन लेखेर दिने, मोबाइल नम्बर र इमेल आइडी अपडेट गर्नको लागि। त्यो गरिसकेपछि चाहिँ हामीले फेरि पासवर्ड क्रिएट गर्न चाहिँ सकिन्छ। त्यसपछि ओटिपी आउँछ, हामीले ओटिपी टाइप गर्ने अनि ओटिपी भेरिफाई ओटिपी। यति भएपछि युजर अकाउन्ट चाहिँ हाम्रो क्रिएट भयो। अब पासवर्ड के हुने भयो भन्दा युजर प्यान चाहिँ प्यान नम्बर नै हुने भयो। प्रयोगकर्ताको नाममा पनि हाम्रो प्यान नम्बर नै हुने भयो। पासवर्डमा चाहिँ हामीले जुन चाहिँ पासवर्ड राखेको थियौँ त्यो पासवर्ड चाहिँ हुने भयो। त्यसपछि हामीले लगइन गरेर बाँकी हाम्रो काम अगाडि बढाउन सक्छौँ। धन्यवाद।